तपाईँहरूलाई उताबाट चाहिँ लगेर जाँदैछु ल। अब चाहिँ सिन देखाउँदै लाँदैछु। बिचरा मेरो बाइकको पनि हालत पत्ला भइसकेको छ। सम्पूर्णमा भेरी गुड मर्निङ र तपाईँहरूलाई मर्निङ वक लिएर जाँदैछु र तपाईँहरूले चिन्नुहोस् ल यो चाहिँ कुन ठाउँ हो भनेर। मजाको खोला रहेछ। माथिनिर चाहिँ एकदम के अरे सस्पेन्सन ब्रिज छ, हिँड्नु एकदम मजा आउँछ जगिङ गर्नुहरू। यहाँ चाहिँ मजाको सिनहरू छ, पारी गाउँ छ, वारी गाउँ छ। यहाँनिर चाहिँ
होइन हौ, मैले क्या एउटा भिडियोमा देखेँ।
यो चाहिँ सबै क्वार्टरहरू हो, गभर्मेन्ट क्वार्टरहरू, एटिसी। यहाँ क्रिकेटको लागि एकदम उनीहरूले म्याट लगाएर है सबै कुरोको फेसिलिटी, सानो भए पनि सानो भए पनि पोस्टको थ्री साइडसम्मको ग्राउन्ड पनि रहेछ। नानीहरूलाई त प्ले दामी नै छ। मर्निङ वकको चाहिँ जग्गाहरू। यहाँ चाहिँ फिसिङहरू गर्नुको लागि पनि मजाको छ, माछाहरू पुरा पाउँदो रहेछ फिसिङ गर्नु। ए चाहिँ यो प्रकारले जाँदैछ साथी हो। दारीहरू पनि झ्याप झ्याप भइराखेको छ, पलाएको कि यो नभए पनि पुरा दारी पलाएको जस्तो फिल हुँदो रहेछ। त यो झानराङ झिनराङ पनि के बिना भएछ हौ। पूजा गर्दै पछि कहाँ कहाँबाट मन्दिरतिरबाट लिएको, मन्दिर गुम्बा कहाँ कहाँ जाँदाखेरि कसै जानेले ल्याइदिएको हुन्छ, कसै ठाउँमा आफै गएको हुन्छ, कसै पूजाको हो। त्यो कारणले गर्दा चाहिँ पुरा यस्तो झानराङ झिनराङ फेरि फ्याँक्नु ओर्नु मलाई मन पर्दैन क्या, फ्याँकेर उयो गरेर अब यो पुरानो भइन्जेलसम्म त्यहाँबाट काँचे हुन्छ, त्यहाँबाट चाहिँ सेलाइदिन्छ। ओ माथि चाहिँ हेर्नुहोस् है उयो पनि छ कि तपाईँहरूलाई माथिनिर यही ठाउँको चाहिँ मैले यो गाउँको चाहिँ उयो हेर्थ्यौँ, एउटा बहिनीले कन्टेन्ट बनाइरहनुहुन्थ्यो कि, त्यो कन्टेन्ट चाहिँ यहाँबाट हेर्थेँ। सायद के त्यो बहिनीले देख्यो भने चिन्छ पनि होला यो जग्गा चाहिँ कुन चाहिँ हो भनेर। ठक्कै सबैले त चिन्न सक्दैन यो कुन जग्गा हो भनेर। तपाईँहरू जस्ट गेज वर्क चाहिँ गर्न सक्नुहुन्छ, तर एक्ज्याक्टली यो जग्गा चाहिँ अब कसै गएको छ भने त चिन्छ, गइबस्नेलाई। यति मजाको छ कि यो। म इस्टपट्टि हिँडेर जाँदैछु, जाँदै गर्दाखेरि राइट साइडमा चाहिँ मजाको खोला छ, के मजाको खोला। अनि यतापट्टि चाहिँ लेफ्ट साइडमा चाहिँ सडक हाइवे। यो चाहिँ यो फुटपाथ हेर्नु, हाम्रोतिर हो भने चाहिँ गाडी हिँडाइदिन्छ, टन्न दार्जिलिङमा कि यो कमसेकम 6 फिटको यो फुटपाथ, यो भुइँमा टाइल्स के अरे फुटपाथमा गर्ने यसरी ठाउँ ठाउँमा यसरी बस्नेहरू बनाइदिएको छ रेस्टको। अनि यहाँ हामीलाई वेट गरेर बस्नेहरू पनि थुप्रै छ। मेरो वेलकमको लागि बसेको रहेछ हौ। ए थुप्रो छ यहाँ, हेर्नुहोस् है। मलाई welcome गरेर बसेको थियो। कसैले welcome गर्ने त होइन हो, आफैले भन्नु पऱ्यो नि। अब त्यहाँ गइसकेपछि चाहिँ तपाईँहरूलाई एउटा ठाउँमा मजाको ठाउँमा लगेर जाँदैछु ल। यो 6 फिटको है चाहिँ लगभग 4-5 किलोमिटर्स छ अरे। रनिङहरू गर्ने यो उयो गर्नेहरूलाई, मर्निङ वक गर्नेहरूलाई चाहिँ एकदमै राम्रो रहेछ। झन्डै झन्डै माथि यो सिङतामदेखि लिएर यो चाहिँ तलदेखि लिएर है माथिसम्म झन्डै झन्डै कति किलोमिटर, 5 किलोमिटर भन्दा ज्यादा छ भन्दैछ। अब एक जग्गा चाहिँ तपाईँहरूलाई लिएर जाँदैछु। यसको एन्डिङ चाहिँ कता छ भनेर चाहिँ तपाईँहरूलाई यताबाट ए यहाँसम्म जस्ट यहाँ आएर चाहिँ एन्डिङ हुँदो रहेछ है। हेर्नुहोस् यहाँ आएर चाहिँ यहाँ चाहिँ एन्डिङ, यहाँबाट चाहिँ तपाईँहरूलाई बस्ने गर्ने मजाको छ मर्निङ वक हुनेहरूलाई। अब यहाँबाट चाहिँ यता छ नि त, अब यहाँनिर चाहिँ सस्पेन्सन ब्रिज यसो पारिवरि जानेलाई। यो चाहिँ सस्पेन्सन ब्रिज। खै त हामी त हिँड्ने बानी नभएर होला कि कुनै कस्तो कस्तो लाग्दो रहेछ नि हौ, डर डर पो लाग्दो रहेछ छेउछेउ। त्योभन्दा पनि मेन चाहिँ कतै फोन झर्छ कि भन्ने क्या त। पारिसम्मै जाइदिन्छु म, हलिँदो रहेछ नि हौ, लिरिक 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 हुँदो रहेछ। हुन त केही त हुने छैन कि, यहाँनिर त स्कुटीहरू पनि चलाउँदो रहेछ नि। यहाँ चाहिँ पोइन्ट, लास्ट पोइन्ट चाहिँ यहाँनिर रहेछ। केही पिलर हुँदो रहेछ न, त्यसै थाम्छ नि, थाम्दैन कि भनेको जस्तो लाग्दो रहेछ कि। हेर्नुहोस् यत्रो गतिलो बनाएको रहेछ नि त। हेर्नुहोस् यताबाट चाहिँ लगेर जाँदैछु ल। अब चाहिँ सिन देखाउँदै लाँदैछु। ओ जतासुकै मलाई चाहिँ welcome गर्नुको लागि आउँदैछ यिनीहरूले। आइज। रे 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 रे। यो खालको सस्पेन्सन ब्रिज चाहिँ हाम्रोमा हो भने चाहिँ थुप्रो जग्गा छ हाम्रोतिर पनि, दार्जिलिङमा पनि। यो बाटो भएर चाहिँ म हिँडेर आएको। कहाँसम्म छ बाटो? यो जग्गा चाहिँ कुन चाहिँ हो भनेर चाहिँ म लास्टमा भन्छु ल तपाईँहरूलाई, कहाँ चाहिँ हो भनेर। बाटोमा कन्सन्ट्रेसन गर्नु कि फोनमा कन्सन्ट्रेसन गर्नु हुँदो रहेछ नि हौ। किनभने हल्लिँदाखेरि त अलिक कन्फिडेन्स लुज भइहाल्दो रहेछ नि। सत्य कुरा भनिदिएको मैले चाहिँ साथीभाइ हो, फेरि डर छिरो भन्ला नि। फेरि सबभन्दा मेन कुरो चाहिँ फोन पनि याद गर्नु पऱ्यो, आफू पनि लड्छु कि भन्ने। लड्नु त लडिँदैन, लड्यो भने पनि भित्रै हुन्छ कि, तर पनि काहीँ न काहीँ लड्नु भनेपछि यस्तो हुन्छ नि। यहाँबाट चाहिँ यसरी यहाँ चाहिँ यसरी घरहरू रहेछ, पारी गाउँ र वारी गाउँ जोडिने ठाउँ। पारी जमुना वारी जमुना, हे जमुनाको हेर्दैमा मनोकामना। लु हेर्नुहोस्, हे वारी जमुना, वारी जमुना पारी जमुना, हे जमुनाको फेदैमा मनोकामना। मनोकामना मन्दिर जो नेपालको फेमस, म 2001मा होला हौ, 2001 कि 2002मा गएको नेपालको मनोकामनामा। त्यो के भन्छ केबल कार भएर जान्थेँ त्यति बेला, काठमाडौँबाट ओहोर आइकन। र त्यति बेला चाहिँ हामीलाई त्यो केबल कारको फिस चाहिँ 350 रुपियाँ, 350। तर के को लियो, नेपालको लियो कि इन्डियाको लियो, मलाई त्यो चाहिँ पर्फेक्टली याद भएन। नक्साहरू चाहिँ छ मेरो, फोटोहरू खिचेको। म र हाम्रो थियो एकजना भाइ हुनुहुन्थ्यो, सत्यम तामाङ भाइ, पाखरिन, सत्यम पाखरिन, दुईजना चाहिँ पुगेको थियौँ। हुन त हाम्रो थुप्रोजना ग्रुप थियो, तर त्यहाँ पुग्ने चाहिँ हामी दुईजना चाहिँ भाग्यमानी बनेको थियौँ। अरू अरू कुनै पनि ठाउँमा पुग्नु, कुनै पनि ठाउँमा जानु चाहिँ त्यो त एउटा जोजन हुँदो रहेछ सबले। अब हाम्रो त्यत्रो ग्रुप थियो, त्यत्रोजनामा दुईजना मात्रै पुगेको थियौँ त्यो मनोकामनामा चाहिँ। अब हामी त सट्टै त्यो ग्रुपबाट उनीहरू पनि कहाँ जाने के गर्ने, या रुममा नै उनीहरू दिनभरि के गर्ने उनीहरूको प्लान हुँदाखेरि हामी चाहिँ निक्लेको थियौँ। सायद त्यो मनोकामनामा उहाँहरू पछिबाट कोही पनि जानु भएन क्या त। एक दुईजना पुग्यो भने त्यो ग्रुपमा पुग्यो भने पुग्यो, नभए गएन।
अहिले गीत गाउँदै गर्दाखेरि चाहिँ याद भएको नि, वारी जमुना पारी जमुना, जमुनाको फेदमा मनोकामना। जमुना नदी त देखिनै, तर त्यहाँ चाहिँ के अर्को मनोकामना भनेको हो कि है। त्यो गीत चाहिँ कुन प्रसङ्ग र कुन सिक्वेन्समा बनायो, के हुन बनायो, त्यो चाहिँ सिङ्गरहरूलाई नै थाहा हुन्छ है। र म भिडियो चाहिँ तपाईँहरूलाई किन गर्छु भन्दाखेरि नि, हुन त मैले मेरो डिस्क्रिप्सनमा नै लेखेको छु है यस विषयमा त। यो मोमेन्ट हुन्छ नि, त्यो मोमेन्टहरूलाई त्यो फर्केर आउँदैन रहेछ, मौका पनि नपाउँदो रहेछ, अपर्च्युनिटी क्या त। त्यो ठाउँमा फेरि फर्केर जाने ओर्ने मान्छेको लाइफको कुनै सर्टेनिटी नै छैन क्या त, निश्चितता नै छैन। र म एक दिन यो विषयहरू मात्रै मजाले बोलौँ भन्दैछु कि छ फिलिङ्सहरू छ क्या त सेयर गर्ने। हुन चाहिँ कुनै पनि कुरोमा म सिरियसली चाहिँ हुँदिनँ क्या त। जस्तै कुनै कन्टेन्ट बनाउनु पर्दाखेरि पनि पहिलातिर सिरियस नै हुन्थिनँ क्या त। पहिलातिर मेरो भिडियोहरू हेर्नुहोस्, मेरो कन्टेन्टहरू हेर्नुहोस् कि सिरियसनेस नै छैन। कुनै पनि कुरालाई मैले एडिट गर्दाखेरि त्यसमा नि सिरियसनेस नै नभएको, काहीँ न काहीँ केयरलेसनेस मेरो त्यसमा क्या त झल्किन्छ। अन्त अहिले चाहिँ म अलिकति सिरियस हुँदैछु। मान्छेहरूले पनि भन्नुभयो, धेरै सजेस्ट गर्नुभयो, तपाईँले यो फिल्डमा अलिकति ध्यान दिनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर। पहिला मैले त्यो प्रकारले सोच्दै सोच्थिनँ। जस्ट मेरो म कुनै ठाउँमा जान्थेँ, त्यो ठाउँलाई मन पर्थ्यो, क्याप्चर गर्थेँ। कोही कोही मान्छेले हेर्छ हेर्दैन, हेर्नु नहेर्नु त्यसलाई मैले मतलबै राख्थिनँ नि त। कसैले हेरेर त्यसलाई मन पराउँछ मन पराउँदैन, त्यसमा कमेन्ट्स केही केयर नगर्दाखेरि चाहिँ, तर मान्छेले त हेर्दा रहेछ नि त, हेर्दा हेरिदिनु हुँदो रहेछ। अन्त यो कुरो चाहिँ नहुनु पर्ने यस्तो भनेर उहाँहरूले बिचरा सोचिदिनु भएको भयो। अनि उहाँहरूले सजेस्ट गर्नुभयो मलाई। त्यहाँदेखि चाहिँ मैले अलिकति सिरियस दिनु थालेँ क्या त। हो, उनीहरूको लागि, मैले मेरो लागि मात्रै मेरै लागि हो नि त, मैले पोस्ट नगर्दा भयो नि त। अरूले पनि हेर्छ हेरोस् भनेर नै मैले पोस्ट गरेको नि त। तपाईँहरू जस्तो दर्शकहरू हुनुहुन्छ है, र तपाईँहरूले कोही बेला त्यो कतिवटा कुरो मन परेको हुँदैन, त्यो कुरोहरू होइन, त्यसलाई यस्तो प्रकारले खिच्दा यस्तो प्रकारले बनाउँदा हुन्छ भन्ने तपाईँहरूले फिल गर्नुहुन्छ। र त्यही अनुसारले चाहिँ उनीहरूको पनि रुचिलाई ध्यानमा राखेर मैले भिडियो बनाएर, भिडियो त त्यही हो, मैले जे मलाई इच्छा पर्छ त्यही बनाएको हुन्छु, तर उनीहरूले त्यसलाई चाहिँ यो प्रकारले राम्रो हुन्छ भनेर बनायो भने चाहिँ उनीहरूको त्यो सोचलाई पनि अलिकति ध्यानमा दियो भने चाहिँ राम्रो हुँदो रहेछ भन्ने चाहिँ मैले गरेँ नि त। त्यहाँबाट चाहिँ उनीहरूले जे जे सजेस्ट गर्नुभयो, जे जे भन्नुभयो, त्यो कुरालाई मैले के भन्नु, I am trying my best मेरो साइडबाट मैले कतिसम्म चाहिँ बेस्ट दिन सक्छु प्रयास गर्दैछु। तर पनि के गर्नु, आफ्नो कतिवटा प्रोफेसनले गर्दा है, पेसाले गर्दा, कोही बेला धेरैवटा सामाजिक व्यस्तताले गर्दाखेरि त्यो नभ्याएर टाइमै नपाउने हो। त्यो नपाउँदाखेरि चाहिँ सकिँदैन रहेछ नि त। सरी गाई चाहिँ अब त्यस्तै हुन्छ। तपाईँहरूले भनेको कुरोलाई अब प्रोफेसनली यस्तो कतिवटा कुरो गर्ने हो भन्यो भने त फुल्ली अब कन्सन्ट्रेट गरिन्थ्यो होला, तर नसकिँदो रहेछ। यहाँ हेर्नुहोस् त, तर जेसुकै होस् सिक्किमको गभर्मेन्टले चाहिँ यत्तिको चाहिँ गरेकै हो भन्छु म त। यहाँ पानीको लागि एकदमै फेसिलिटी, यो जति पनि यो क्वार्टरहरू छ नि, क्वार्टरहरूमा पानीको चाहिँ एकदमै राम्रो फेसिलिटी छ। पानी तपाईँलाई हर हमेसा 24 आवर है पानी आउँछ। हामी पनि चलाउँदाखेरि चाहिँ त्यो आउँछ भन्दामै अलिकति कन्सियस भएर नै चलाउनु पर्छ है, आउँदैछ भनेर। तर पानी हुनु त यही खोलालाई त्यसलाई फिल्टरिङ गरेर गरेको हो या कहाँबाट गरेको कि, तर दामी क्या त पानीको। फेरि यो एरियाहरूमा सबै गार्डहरू है, गाडीहरू जता राखे पनि जे राखे पनि कुनै सुर्तै छैन क्या त। उनीहरूले पुरा गेटदेखि लिएर भित्र एरियामा पुरा याद गरिदिएको हुनुहुँदो रहेछ तलसम्म पुरा। यसो दस यहाँ भलिबलको लागि, ए ब्याडमिन्टनको लागि पनि कोर्टहरू मजाको छ। सायद यो पारी चाहिँ बस्ती होला हौ, पारी चाहिँ बस्ती एरिया पर्छ होला। यता चाहिँ गभर्मेन्टको सबै सबै सबै। अन्त यहाँदेखि चाहिँ यो त गभर्मेन्टकै जग्गा हो कि के हो, यहाँ त फेरि प्राइभेट घरहरू प्रायः रहेछ हौ। यहाँदेखि चाहिँ त्यहाँसम्म त गभर्मेन्टको थियो। र यहाँबाट चाहिँ कहाँ पुग्छ भनेर तपाईँहरूलाई देखाइदिनु लिएको ल। अलिकति लामो छ तर इन्ट्रेस्टिङ। यहाँ यस्तो मजाले हेर्नुहोस् है, जनसाधारणलाई यो सूचित गरिन्छ कि जताभावी जताततै फोहोर मैला कृपया नफालिदिने। कस्तो राम्रो हो। यदि कसैले फोहोर मैला फ्याँक्दै गरेको भेट्टाएमा 5000 रुपियाँ जरिमाना अनि 6 महिनाको जेलसहित कानुनी कारवाही गरिनेछ। पञ्चायत नगर निगमले गरेको रहेछ। ए भनेपछि योहरू चाहिँ पञ्चायत नगर निगम भनेको चाहिँ के हो एक्चुअलमा चाहिँ के भनिन्छ यसलाई? म्युनिसिपालिटी है, म्युनिसिपालिटीले गरेको हो कि या यो बाटो चाहिँ 5 किलोमिटर्स छ भन्दैछ। हेर्नुहोस् अन्त 5 किलोमिटर हो भने त यो उकालो गर्दा र ओह्रालो गर्दाखेरि नै 10 किलोमिटर भइगयो। 10K marathon त यहाँ भइगयो होइन। अन्त यहाँ त म्याराथनकै यहीँ गराउँदाखेरि पनि हुने रहेछ नि। अन्त हेर्नुहोस् साथीभाइहरू, कोही बेला त मन पुरा दुखेर आउँछ, के भन्नु, आफ्नो राज्य हुनुको सुविधा खुसी, तर के भन्नु यो त पराहरूको जग्गा थियो र यसरी बनायो, हाम्रो त जग्गै छैन यसरी बनाउने जग्गाहरू पनि। फुटपाथको कुनै जग्गैहरू नै रहेन। एउटा गभर्मेन्टको सानो जग्गा पायो भने पनि हो, कति बेला चाहिँ इन्क्रोच गरौँ कि भनेको जस्तो। त्यो मान्छेको हाम्रो दार्जिलिङे मेन्टालिटी एकदमै के भएको छ भने नि सेल्फिस टाइपको भएको छ। हुनु त हामी पनि कुनै न कुनै एङ्गलबाट त्यस्तो छौँ होला है, तर पनि त्यस्तो लाग्छ क्या त। अब हामीलाई त्यो हालतले सिचुएसनले त्यस्तो बनाउँदै लग्यो दार्जिलिङलाई पनि। हेर्नुहोस्, सानो जग्गा पायो भने एक बित्ताको जमिन पनि तपाईँले देख्नुभएको छ होला, हाफ 6 इन्ची जमिनको लागि कस्तो झगडा परेको छ, कस्तो ठुल्ठुलो कुरा भएको छ, कस्तो ठुल्ठुलो दुश्मनीहरू गरिएको छ क्या त। अब यो यहाँबाट चाहिँ म परैसम्म चाहिँ लगेर जाँदिनँ। ओ यहाँदेखि यो पारी डल्लै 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 यो त्यहाँबाट डल्लै कहाँसम्म छ र यतिमा आएर चाहिँ यहाँ इन्डिङ गर्दैछु साथी हो। Thank you very much, thank you for watching my morning यो कन्टेन्ट। खुसी लाग्यो तपाईँहरू समक्षमा मेरो कतिवटा मनको कुरो पनि सेयर गर्नु मौका मिल्यो आज हिँड्दाखेरि है। यस्तै समय फेरि फेरि पाउँ, बहुत कुछ छ मनमा त्यो है तपाईँहरू समक्षमा साझा गर्नु सायद मौका मिलेका छैन। ल हे, यो जग्गा चाहिँ मलाई पुरै मन पऱ्यो नि हौ। एक साइडमा खोला पानी हेर्नुहोस्, साह्रो गरम भयो भने यो खोलाहरूमा गएर खोला खेल्नुभयो हो, कस्तो राम्रो नि हौ। ओके।